नमस्कार आदरणीय दर्शक महानुभावहरू, म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र यति बेला चाहिँ यहाँ म किन आएँ र के को लागि आएँ भन्ने तपाईहरुलाई प्रश्न उठिरहेको होला। यति बेला अहिले हाम्रो पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल बनेका, निकै चर्चित बनेका मनिष लिम्बु चाहिँ मलेसिया जाँदै हुनुहुन्छ र उहाँको यो पहिलो विदेश यात्रा पनि हो र एकदम एक्साइटेड पनि हुनुहुन्छ मनिष लिम्बु। र मनिष लिम्बुको साथमा सुहाङ्ग लिम्बु हुनुहुन्छ। उहाँ पछिल्लो समयका निकै चर्चित हुनुहुन्छ, उहाँ सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। यसै गरी नेपाल आइडल सिजन 1 का सेकेन्ड रनर प्रताप दास पनि हुनुहुन्छ। उहाँको साथमा लगायत थुप्रै थुप्रै कलाकारहरू मलेसियाको लागि उठ्दै हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया कस्तो छ, उहाँहरूको एक्साइटेड कस्तो छ, यो बुझ्न लागि, यो देखाउन लागि म यहाँ उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई केही झलकहरू र कलाकारहरूको प्रतिक्रिया देखाउँदैछु, हेर्दै रहनुहोला।
तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो यो मिडियामा है।
Thank you.
धन्यवाद।
Thank you.
नमस्ते सबैलाई।
Thank you.
First of all त ओके, ए यता पनि ओके, स्वागत छ हजुरहरूलाई पनि।
Thank you, धन्यवाद।
ओके, पहिलो कुरा त सबैलाई ह्याप्पी चाइनिज न्यु इयर भन्न चाहन्छु अनि फ्रेन्डसिप धमाकामा पनि स्वागत छ।
Thank you.
ओके, तपाईँलाई पनि।
ओके, पहिलो कुरो एकदमै ह्यान्डसम गायक हुनुहुन्छ होइन, बुलेट बाइकमा जाँदै हो कि प्लेनमा हो?
अब आश गरेर त बुलेट बाइकमा हो, तर त्यति टाढासम्म बुलेट बाइकमा नमिल्ने भएर हामी चाहिँ फेरि जम्मो टिम पनि छौँ, यत्रो धेरै टिम भएको भएर चाहिँ हामी प्लेनमै जाँदैछौँ।
अट्दैन नि त,
अट्दैन।
किनकि ट्राफिक रुल्सको पनि कुरा आउँछ होइन,
हो नि।
होइन,
टाढा पनि छ अनि
एकदम
बिचमा फ्युल पनि पाउँदैन, बिचमा फ्युल पनि पाउँदैन।
बुलेट बाइकमा पखेटा पनि छैन। यता गायिकाजीहरू हुनुहुन्छ होइन, कस्तो अब कस्तो होला त्यहाँ चाहिँ धमाका भनौँ न,
हजुर हजुर हजुर। खै अब रमाइलो धमाकै गरौँ नि भनेर जान लागिराखेका छौँ होइन। धमाका त मचाउनै पर्यो त्यहाँ गएर।
कम्मर कतिको लच्किन्छ?
लच्किन्छ, जति पनि लच्किन्छ।
अनि तपाईँको ठुम्का हुन्छ नि, ठुम्का पनि भन्छ होइन, ठुम्का कतिको जाला लच्किनेमा हुन्छ नि
औ हेरौँ कतिको जान्छ, उहाँ गएपछि थाहा हुन्छ,
है, त्यो माहौल त्यो हुन्छ।
उहाँको माहौल अनुसार हुन्छ।
हुन त नेपालमा शेरबहादुरले राम्रै राजनीति क्षेत्रमा राम्रै जमाइरहेछ, तर कला क्षेत्रमा पनि शेरबहादुर गुरुङले राम्रै जमाइरहेछ। त्यहाँ कतिको जम्ला, आइस बन्ला,
100मा 100। अझ म 10 थप्न चाहन्छु त्यसमाथि।
पानी पानी बनाउने कि आइस बनाउने त्यहाँ चाहिँ?
म त्यहाँ पानीलाई आइस बनाउँछु, आइसलाई अब के भन्छ आगो बनाउँछु म।
ओके, सुहाङ्ग लिम्बु सर के छ अब तपाईँ पनि धमाकैको लागि जाने हुनुहुन्छ, चेहेरा पनि
खै के भन्नु, अब जे होस् आफ्नो तर्फबाट होइन बेस्ट दिने कोसिस गर्ने हो, त्यस पछाडि अब अडियन्सहरूले के गर्नुहुन्छ।
ओके मनिष भाइ, त्यहाँ के होला अब त्यहाँ चाहिँ चाइनिज न्यु इयरमा चाहिँ?
के होला? अब खाना छ, त्यहाँ माटो छ, सिमेन्ट छ, एकदम सँगले सबै छ नि, त्यहाँ सुत्ने रुम छ, सबै छ त्यहाँ,
सबै रमाइलो छ, मस्ती छ।
लास्टै होला होइन।
एकदम।
ओके प्रताप सर के छ, स्टाइलहरू पनि बवाल छ, तपाईँ सङ्गीतमा जमिरहनु भएको छ होइन?
अब एकदमै हजुर हजुर एकदमै खुसी लागिरहेछ मलाई चाहिँ, किनभने मलेसिया त्यहाँ हाम्रो थुप्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ वर्षौँदेखि काम गरेर चाहिँ त्यो बसिरह चाहिँ मोमेन्टमा यो एउटा स्पेसल टाइममा चाहिँ स्पेसल कन्सर्टको लागि हामी सेलेक्ट हुनु भने चाहिँ एकदमै हाम्रो लागि खुसीको कुरा हो। र त्यहाँ गएर त्यहाँ जतिजना पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ त्यहाँ अब दुःख गरेर त्यहाँ काम गरिरहनु भएको अवस्थामा उहाँहरूलाई इन्टरटेन गराउनु जानु भनेको चाहिँ त्यो चाहिँ हाम्रो एउटा एकदमै सौभाग्यको कुरा हो। र हामी चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ युज गरेर जतिजना पनि प्रोग्राममा आउनुहुन्छ कतिजनालाई थाहा छैन पनि होला, र म यही चाहिँ इन्टरभ्यूबाट सबैलाई म आह्वान पनि गर्न चाहन्छु, सबैजना चाहिँ हाम्रो दुईवटा प्रोग्राम छ खास र हामी दुवैजनाको प्रोग्राममा चाहिँ बराबरी आइदिनु होला र एकदमै
हाम्रोमा दुईजना धेर भन न।
हाम्रोमा चाहिँ अलिक धेरै आइदिनु होला र त्यही हिसाबले नै एकदमै रमाइलो हुनेछ। हामी तपाईँहरूकै लागि आउँदैछौँ होइन, अनि एकदमै भव्य र सभ्य तरिकाले चाहिँ कार्यक्रम सम्पन्न हुन्छ भन्ने पनि आशा गरेको छु।
हुन त तपाईँ नायक पनि हो, तर आज गायक भन्दा नायक जस्तो देखिनु भएको छ कि ह्यान्डसम हुनुहुन्छ होइन, चक्लेटी हुन्छ नि
हस् दाइ, तपाईँले रेट बढाइदिनु भयो मेरो।
भन्दा ह्यान्डसम त मै हो।
हो है।
हेर्नु न त, हेर्दै थाहा भइहाल्छ नि।
दाइ हेडलाइन यही हाल्नु है।
अनि
होइन प्रताप सरले चाहिँ भिलेनलाई ढाल्नुहुन्छ नि, तपाईँ चाहिँ भिलेनलाई हँसाएर मार्नुहुन्छ कि त्यो लास्ट सिनमा हँसाएर मार्नुहुन्छ नि त।
मार्न त सक्दिनँ, तर बचाउँछु।
ओके, यतापछि हजुर पनि के छ?
नमस्ते।
हामी पनि सबैजना जाँदैछौँ, एकदमै धेरै खुसी भइरहेको छु, रमाइलो भइरहेछ सबैजना साथीहरू मिलेर।
चाइनिज न्यु इयरमा जाँदा चाइनिज जस्तै देखिनु भएको छ।
हजुर, फ्रेन्डसिप धमाकामा जाँदै हो म होइन, तर पनि अब चाइनिज न्यु इयर हजुर सबैजना गइरहेको छ, एकदमै रमाइलो भइरहेछ। सधैँ पहिलोचोटि जाँदाखेरि म लगभग एक्लै भन्नाले यसरी सबैसँग जान पाएको थिएन होइन, अहिले चाहिँ सबैजनासँग जान पाउँदा एकदमै खुसी, रमाइलो एकदमै भइरहेछ, खुसी भइरहेछ।
एउटै प्लेनमा जाँदा कमेन्ट त गर्नुहुन्न कमेन्ट हुन्छ नि, प्लास्टिक झोला बोक्नु भएको
हजुर, ए नाइ छ, ब्याग छ, ब्याग छ, नत्र ब्याग भइहाल्छ नि।
हजुर पनि जाँदै हुनुहुन्छ कि सर?
नमस्ते, म चाहिँ रिसानी माफको दाउरी गीता नेपाल। हामी चाहिँ 21औं फ्रेन्डसिप धमाका लिएर मलेसिया जाँदैछौँ। चाइनिज न्यु इयर पारेर मलेसियाको विभिन्न ठाउँमा हाम्रो आफ्नो आफ्नो पर्फर्मेन्स देखाउनको लागि होइन। अब हामीसित चाहिँ दुईजना अर्को टिम पनि जुट्दै हुनुहुँदो रहेछ, मलाई चाहिँ थाहै थिएन, अहिले भर्खर थाहा पाएँ होइन। अब जे होस् दुईतिरै बराबरी मान्छे आइदिनु होला, रमाइलो हेरिदिनु होला। अब हाम्रो पनि र आफ्नो पनि इन्जोयको लागि सबैजना सामेल भइदिनु होला भन्ने कुरा राख्छु। अब त्यही हो।
ओके, तपाईँको प्रोग्राम चाहिँ स्पेसल हुन्छ, किन स्पेसल हुन्छ भने अरू गायकहरूको नाच्दा नाच्दा खुट्टा दुख्छ, तर तपाईँको प्रोग्राममा चाहिँ हाँस्दा हाँस्दा पेटै दुख्छ।
नमस्ते। अब त्यो धेरै हँसाउने मुडमा पनि छैन, किनकि परदेशीका नेपालीहरूलाई हँसाएर बिरामी पार्दा फेरि मलाई पनि गाह्रो हुन्छ होइन। त्यही भएर सबैलाई चुले निम्तो हामी चाहिँ मकालु साङ्गीतिक सरगमको दोस्रो प्रस्तुति चाइनिज न्यु इयर कन्सर्ट 2019मा चाहिँ अब पेनाङमा 3 तारिक र जोरबारूमा चाहिँ 5 तारिक आउँदैछौँ। प्रताप दास, म अनि हाम्रो एकदमै अहिले भाइरल बोय अनि ह्यान्डसम, करिब करिब हाइट पनि मेरै लेभलको है, हाम्रो मनिष भाइ अनि सुहाङजी हुनुहुन्छ। अब यहाँ सबैसँग भेट भयो, खुसी लाग्यो। उहाँहरूले पनि हाम्रो लागि धेरै दर्शक बोलाइदिनु भएको छ। मैले चाहिँ उहाँहरूभन्दा 2-3 जना हाम्रोमा बेसी भनिरहेको छु अघिदेखि है, होइन, किनकि हाम्रोमा चाहिँ अब बालखादेखि वृद्धसम्मको हामी छौँ होइन, त्यही भएर पनि अब हजुरहरूको चाहिँ सबै वृद्धै वृद्ध भएको हुनाले समावेशीको नि कुरा छ।
हाम्रोमा बेसी हुनुपर्छ।
त्यही भएर सबै मिडियाहरूलाई विशेष त धन्यवाद, हामीलाई एयरपोर्टसम्म आएर यो हाम्रो यो निम्तो चाहिँ परदेशीका ती मनहरू अनि हामीहरूलाई अत्यन्तै माया गर्ने दर्शकहरू नेपाली मनसम्म पुर्याइदिनु भयो। अब हामी एकदमै अप्ठ्यारो परिस्थितिमा अहिले मलेसिया हिँडिरहेको छौँ, तर जब मलेसिया पुगेपछि चाहिँ रमाइलो हुन्छ। कसरी भन्ने कुरो चाहिँ अब पछि नै उतै गएर भनौँला।
तपाईँको स्टाइल चाहिँ ठाडो छ कि भाले कट भन्छ, भाले शिर जस्तो छ।
यसलाई
हँसाउने मान्छेको के कपालबाटै सुरु हो
यस्तो पहिला पहिला गाई चराउन गइन्थ्यो अनि गाईलाई चटाइन्थ्यो, अहिले पनि त्यही भएर ठाडो भइरहेछ। हाम्रो गाउँतिर जुरेली कट भन्छन्, अनि अब थाहा नपाउनेहरूले अब यस्तो चोरेको त अब मेरो फेसबुक खोलेर हेर्नुपर्छ, 2000 कतिबाट मेरो हेयर स्टाइल यस्तो छ भन्ने कुरा होइन। पहिले फेसबुक नचलाउँदै नि कपाल ठाडै थियो मेरो।
सानी खोइ।
एउटा? अब किन भन्दाखेरि एउटा क्यारिकेचर जस्तो सर्टकट यति मिठो पाउनु भए अडियन्स पनि खुसी।
What is this है, अब यस्तो don't disturb नगरौँ एयरपोर्टमा, यस्तो गाह्रो छ नि। अनि अचम्म होइन, अनि फुलन्देको आमाको एकदम याद आइरहेको छ कि। यो चाहिँ मैले भर्खरै मेरो एकदमै आत्मीय साथी मित्र उमेश राई फुलन्देको आमाले एकदमै यो छ। अनि मैले नयाँ नयाँ भोइसहरू अपडेट गरेर हुन्छु, अरूको भन्दा अलि एक्स्ट्रा अलिक फरक, अरूले नसोचेको कुराहरू चाहिँ कल्पना गरेर गरौँ मिडियामा ल्याऊँ भन्ने हुन्छ। अहिले धेरै ग्याप पनि भइरहेको छ, यो ग्यापको बिचमा धेरै आवाजहरू मैले रिसर्च गरिरहेको छु। त्यो फुलन्देको आमाको चाहिँ भर्खर अब हिजो भर्खर सिकेको है, त्यही भएर टुच्च दिएको। अब छिटै चाहिँ मेरो भनिहाल्छु तपाईँहरूलाई, मैले चाहिँ अब सायद भोलि मिडियामा आउँदैछ, विश्वमै सायद पहिलोचोटि होला। मैले चाहिँ आकाशबाट प्याराग्लाइडिङबाट चाहिँ क्यारिकेचर गर्दैछु, गरेको भिडियो चाहिँ भोलि लन्च हुँदैछ। यो पनि सबैले हेरेर माया गरिदिनु होला। मेरो कोसिस चाहिँ अरूको भन्दा अलिक फरक र नयाँ, अरूले जे गरेको त्यही भन्दा पनि आफ्नो सोच कल्पना, नेपालमा पनि एउटा पर्यटन प्रवर्धन अनि पर्यटन नेपालमा विदेशीहरू आउनको लागि पनि एउटा सुरक्षित आकाशमा चाहिँ सुरक्षित तरिकाले चाहिँ हामीले प्याराग्लाइडिङ गर्न सकिन्छ भनेर त्यो चाहिँ सब्जेक्टमा आकाशबाटै क्यारिकेचर गरेको छु, लगभग 3000 फिट माथिबाट। त्यो चाहिँ भोलि आउँदैछ, हेरेर सुझाव सल्लाह दिनु होला छोराको।
ओके, प्रताप दासलाई चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा एकदमै आशा गरिरहनु भएको छ होइन, नेपाली सङ्गीत क्षेत्रमा बास पनि गरिरहनु भएको छ, बाससँगै प्रताप दासको सङ्गीत क्षेत्रमा सास पनि चलिरहेको छ।
एकदमै दर्शकको माया छ र त्यही मायाले नै अहिलेसम्म हिँडिरहन पाइरहेछौँ। यसरी हामी जुन क्षेत्रमा लागेका छौँ र जुन हिसाबको माया पाएको छ त्यही मायाको कारणले नै हामी मलेसिया पुग्दैछौँ र खुसी लाग्छ। यस्तो आफ्नो चाहिँ करियरको स्टार्टमै चाहिँ यति धेरै माया यसरी पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
तपाईँको एउटा बानी सबैभन्दा सबै ठिक छ, एउटा बानी एकदमै नराम्रो बानी छ, के हो आज भनिदिउँ?
के दाइ? नै नभन्नु त।
भन्नै पर्ने हुन्छ, त्यो सुधार चाहिँ तपाईँले सुधार्नुहुन्छ कि बाइक अति धेरै स्पिड चलाउनु
के चाहिँ दाइ?
हो, सही कुरो, सही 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 हो, एकदमै धेरै चलाउँछ।
होइन, उसले गर्लफ्रेन्ड राख्दा मात्रै स्पिड हो, म राख्दा चलाएको छैन।
होइन होइन, अरूलाई राख्दा पनि चलाउँछ।
अस्ति होइन, अस्ति भर्खर म यस्तो हो, यो नारीहरूलाई राख्दा मात्रै स्पिड हो, पुरुषलाई राख्दा होइन।
होइन दाइ, होइन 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 दाइ, होइन,
होइन,
I mean तपाईँले मणिपुर अस्ति म आफै बस्दा चाहिँ उहाँले स्पिड चलाउनु त्यही डर लाग्यो
उहाँ पनि पुरुष नै त हो नि।
ए भनेपछि
नि,
एकदमै सही कुरो।
पत्रकारलाई पनि उहाँले खेद्नु हुँदो रहेछ।
एकदम एकदम सरी दाइ।
खेदो लिनु भएको छ नि।
यस्तो दाइ अलि हतार हतार हुँदाखेरि त अलिकति।
ए हतार नहुँदा पनि त्यस्तै हो बानी।
किनकि मलाई एउटा खुसी पनि लाग्छ कि जति सङ्गीत क्षेत्रमा स्पिड छ तपाईँको, त्यो स्पिडमा बाइक पनि स्पिड राम्रै हो।
त्यति नै बाइकको स्पिड छ।
त्यो यति राम्रो सानो बाबुसँग बसेर उहाँको प्रतिभालाई टक्क नेपाल आइडलमा भन्दाखेरि लाभाले
हस् thank you, हस् thank you, thank you. उहाँको काठमाडौँ भन्दा नि ऊ काठमाडौँभन्दा धेरै माथि पुगिसकेको छ होइन। जबकि उसको एजमा हामी कहाँ गुज्जा खेलेर बसिरहेको थियौँ होला, अब केही त्यो म्युजिकको बारे केही थाहा नभएर चाहिँ हुन्छ नि स्कुल जाने घर आउने त्यो टाइपमा बसिराख्दाखेरि चाहिँ उसले चाहिँ अहिलेदेखि नै आफ्नो भविष्यमा अब के बन्ने त्यो कुरालाई चाहिँ निर्धारण गरेर आफ्नो ट्यालेन्ट दुनियाँलाई देखाइसकेको छ र एकदमै खुसी लागेको छ। यो भाइरल बोयसँग चाहिँ हामी चाहिँ प्रोग्राम चाहिँ त्यही स्टेजमा सेयर गर्दैछौँ र सबैलाई फेरि पनि आह्वान गर्न चाहन्छु, मलेसियामा जो जति पनि हुनुहुन्छ र मलेसिया वरपर हुनुहुन्छ, यदि तपाईँ चाहिँ यो भाइको ट्यालेन्टबाट चाहिँ एकदमै प्रफुल्लित हुनुहुन्छ, हामीलाई एकदमै माया गरिदिनु भएको छ, त्यो माया चाहिँ हामी अझै बाँडौँला, तपाईँ त्यो कार्यक्रममा आइदिनु होला र हाम्रो माया चाहिँ अझै बढेर आकाश छुनेछ त्यो मायाले भन्ने चाहिँ सबैलाई म आह्वान।
भनेपछि मलेसिया जति पनि नाइट ड्युटी गर्नु भएको छ आज भोलि सुत्न पाइएन तपाईँहरूको प्रोग्राममा, किनकि अब तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ होइन।
हजुर हजुर, सुत्न पाइएन।
ओके सुहाङजी, अब हामी अन्त्य अन्त्यमा छ, तपाईँ पनि होइन जाँदै हुनुहुन्छ, अब त्यहाँ अब नाइट ड्युटी गर्नेलाई सुत्न नदिने हो तपाईँले?
हेलो।
त्यही भनेर नै खास हामी चाहिँ जानु लाग्यो हो होइन। सुत्ने त कुरै भएन नि, हामी यहाँबाट नसुतिकन गइरहेको छौँ भने उहाँहरू कहाँ सुत्नु पाउनुहुन्छ त।
एकदम के छ हजुर, तपाईँको लुकले अब देश त राम्रै चलाइरहनु भएको छ होइन, चलाउनु भएको थियो,
एकदम ठिक छु। अघि चलाउनु भएको थियो होइन, चलाउनु भएको त चलाउनु भएको होइन, बनाउनु भएको त होइन, चलाउनु मात्रै भएको हो, बनाउनु चाहिँ भएको होइन।
म्युजिकलाई चलाउनु भएको थियो, तर तपाईँले चाहिँ सङ्गीत क्षेत्र अथवा फिल्मी क्षेत्र टेलिसिरियल क्षेत्र चाहिँ बनाइरहनु भएको छ।
बनाइरहेको छु। अब मुभीहरू मैले बनाएको भन्दा पनि मैले काम गरेको है, फेरि मैले काम गरेको हो।
कतिवटा बनाउनु भयो?
I think मेरो विचारमा अहिले 14-15वटा जतिवटा पुग्यो होला, धेरै त पुगेको छैन, 15वटा जति मुभी पुग्यो। म्युजिक भिडियोहरू चाहिँ धेरै छ, दर्शकहरूले हेरिसक्नु पनि भयो होला होइन, कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन, त्यही हो। अब जस अब हामी यो चाइनिज न्यु इयरमा चाहिँ अघि भन्नुभएको छ त्यो सुत्न नदिने भन्नुभएको छ होइन, अलरेडी उहाँहरूको त बिदा हुन्छ, त्यो बिदाको मौकालाई चाहिँ हामीले छोपेर जान ला हो है। अब सुत्ने दिने भन्दा पनि अब नचाउनु पऱ्यो, चिमटेर भए पनि नचाउनु पऱ्यो त्यहाँनिर चाहिँ।
त्यहाँ एउटा डाइलग तपाईँ उठ्ने बित्तिकै एउटा डाइलग चाहिँ उत्पन्न हुन्छ क्या, हँसाउँछ सेरेले भनेर।
त्यही त हँसाउँछ सेरेले भने अब यसपालि चाहिँ मैले हँसाउनुको साथै जादु पनि देखाउन जाँदै हो के अरे म त। हो नि, म त अहिले तपाईँलाई म त केटी पनि बनाउँछु, थाहा छैन।
ओके होइन, म नभने डर लाग्यो मलाई।
हो कसले त्यहाँनिर कसले चाहिँ अलिकति त्यो म केटी बन्छु भनेर आउनुहुन्छ, म त्यसलाई त केटी बनाइदिन्छु म त।
वाउ, त्यो देख्न पाउँछौँ हामी।
मजाले भनेको मतलब त्यो अलिकति हाम्रो फुलन्देको आमा बनाए जस्तै त्यस्तो टाइपको।
ओके, तपाईँहरू पनि जाँदै हुनुहुन्छ, हामी एउटा गीत सुन्न सक्छौँ एक लाइन, एकदम छोटो मिठो
लौ न दाइ, दिदी गाइदिनु।
एउटा लाइन।
हजुरको
गाउनु तपाईँ पनि गाउनु, म पनि गाइदिन्छु
होइन, वहीँ गएर सुनाउँला भनेर साँचेर राखेको छु कि।
है।
हजुर
यो अन्तर्वार्ता मलेसियावासीले मात्र नभई संसारभरि हेर्नुहुन्छ।
हजुर,
श्रीमती जापान कोरिया पनि तपाईँहरूलाई चिन्नु, त्यहाँ पनि आशा गरेर बसिरहनु भएको छ उहाँहरूको लागि।
हजुर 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 हजुर, गाइदिउ नि त।
उहाँहरूको लागि चाहिँ एउटा मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। यही कोसेली लिएर आउँदैछु है।
खायो खायो यो मलेसिया यसपालि खायो क्या, आगो सल्क्यो, अब सिङ्गापुरसम्म पुग्छ यो आगो।
पुग्छ पुग्छ एकदम पुग्छ। म नि गाइदिउँ, म त उहाँलाई म उहाँलाई फलोअप गरिदिन्छु म त। ए अहिलेको चाहिँ यो एउटा के भन्छ भएको एउटा जालने रुमाल भन्ने छ नि, त्यसैले चाहिँ म आफैले बनाएको छु होइन। हे भएको एउटा गर्लफ्रेन्ड पनि पर पर सर्छे, हे भएको एउटा गर्लफ्रेन्ड पनि पर पर सर्छे, अर्को चाहिँलाई साइड हान्दा दाइ भनेर मर्छे, दाइ भनेर मर्छे, ए हे बराई हे बराई कोहीको भने दुई तिनटा हुने, ए बराई नहुने के गरोस्। प्रताप जस्तै है, प्रताप जस्तै ह्यान्डसम केटा रोजेर हिँड्ने, हे बराई ट्वा केन्द्र पोइ परस।
के हो?
ओके प्रतापजी, एकदमै सर्टकट सानो चक्लेट जस्तो।
फेरि दाइ प्लेनले छोडेर जाला भन्ने पो पिर भइरहेको।
अब एकदम अन्त्य हामी चक्लेट एउटा सानो।
ए मध्यरात भइसक्यो बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, दाइ डान्स आउन गरौँ नौलो काम, अफो धेरै भयो ह्याङ नगर न ल्याङ, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे, पछाडि बसेर bullet bike.
हुन्छ क्या माथि आउनु।
Okay, thank you so much तपाईँ सबैजनालाई होइन। प्लेनको पछाडि सिटमा चाहिँ नपरोस्, किनकि हल्ला हल्ला तर बुलेट बाइकमा पछाडि बस्नु बेटर हुन्छ होइन। Okay, thank you so much सबैजनालाई।
हस्, thank you, thank you.
Thank you. ल thank you, नमस्ते। तपाईँहरूलाई पनि thank you so much, यहाँसम्म यति दुःख गरेर आइदिनु भएको।
Thank you so much.
नमस्ते गरौँ।